यो तपाईँको चाहिँ सोध्न
तरिका हो बोल्ने, तरिका हो
तपाईँले हात लाउनु भयो, सरी
पाउने अधिकार
यो बोल्ने
भन्नुहोस्,
हामीसँग छ।
भनेको, यो तरिका हो
सरी भन्नुहोस्, हात किन लाउनु उहाँलाई?
त्यही त, सोध्न पाउने अधिकार हामीसँग छ सर, होइन?
बोल्ने।
होइन, उहाँलाई
को हो त अरे ल,
अब ल तपाईँको
तपाईँले हात लाउने
तपाईँ चाहिँ को हो त ल यो
चाहिँ
अधिकार उहाँलाई को?
देशको?
एकछिन यहाँ
तपाईँले सरी भन्नुहोस्।
तपाईँ चाहिँ को हो त ल यो देशको भन्नुहोस्।
यहाँ सुन्नुहोस् न, उहाँहरू
म नागरिक।
हो, म पनि त्यस्तै नागरिक हुँ, बुझ्नुभयो?
हामी पनि नागरिक हो, हामी पनि नागरिक हो।
म पनि त्यस्तै नागरिक हुँ।
तपाईँले हात हाल्ने अधिकार छैन, तपाईँले माफी माग्नुहोस्। उहाँ चाहिँ किन हात हाल्नुभयो?
कसले हात हाल्यो?
अहिले ठेलेन तपाईँलाई, अचम्म यसो गर्नुभयो, गर्ने
मैले त देखिनँ है हात हालेको त।
ल भयो, होइन?
अधिकार छैन, बुझ्नुभयो तपाईँले?
यहाँ कल हानेको छ उसरी त विकास बोर्डको के अरे विकास कोषको मान्छे कर्मचारीलाई यसरी हानेको छ
ए यहाँ हेर्नु है यहाँ। अनि के विकल्प? अब हामी तालचा फुटाउँछौँ, तपाईँहरूले हामीलाई लानुहुन्छ। त्यो पीडितहरू मर्न खोजिरहेछन्, झुन्डेर मर्छौँ, बच्चाको कति महिनादेखि फी तिरेको छैन, खाना पाएको छैन भनिरहनु भएको छ। यहाँ कतिजनाको ज्यान लिनलाई विकास कोष खडा भएको अरे त? फोन उठाउनु उहाँहरूले, हेर्नुहोस्। अब यसको
त। उहाँ फोटो निकाल, त्यो सचिवको फोटो निकाल, फोटो निकालेर यहाँ राखेर जुत्ताको माला लगाऊ।
सचिवको त कामै छैन, सचिवलाई त सचिवले पोस्ट यो सचिवको सचिवको यो कामै छैन, खारेज गरिन्छ विकास कोष सचिव सबै।
अनुमति छैन होला, अथवा के होला, त्यो त गेट पालेसँग भन्नुहोस्, विकास कोषको पालेसँग, पालेसँग।
को यहाँको मेन?
खोइ कता हुनुहुन्छ डिएसपी साहब, कता हो?
को हो? को हुनुहुन्छ यहाँको मेन?
को हुन्छ?
हजुर म
एकचोटि त भित्र हामीलाई फोन गरेर कुरा गराइदिनु त।
होइन, आफैले कुराकानी गर्नुहोस्,
फोनै उठाउनुहुन्न, कसरी आफैले गर्नु?
कसरी आफैले कसरी भन्नुहुन्छ तपाईँ आफैले? त्यहाँ अगाडिको गेटमा गेटलाई तालचा लगाइरहेछ, हामी भित्र जान पाउँदैन, तिनले फोन उठाउँदैनन्, अनि हामी के गर्ने भन्नु न? हाम्रो पनि त काम छ। तपाईँहरू त एटलिस्ट सरकारको वर्दी लाएर भत्ता खानु भएको छ, त्यो पनि छैन हामीलाई त भन्नु न। कसलाई दिन्छ, कसले पाल्छ हामीलाई?
हामीले के गरिदिनु पर्यो त?
तपाईँले भित्र यो पीडितहरूको चाहिँ समस्याको विषयमा हामीले थोरै छलफल गर्न खोज्दै गर्दा आज 2-3 दिन भइसक्यो।
मिलाइदिनुहोस् न, त्यो बोल्ने अवसर मिलाइदिनुहोस् उहाँसँग।
2-3 दिनै ताल चलाएर राख्ने भने यो विकास कोषको के काम त? फोन गरेर उठाउनु लाउनु, एकचोटि बोलाइदिनु हामीलाई राम्रो तरिकाले। तपाईँहरू गाडी लिएर यहाँ टाकटुक बस्नु भएको छ होला, हाम्रो बाध्यता अहिले उहाँले त्यो ऊ गर्नु भएन, खोल्नु भएन नि हामी तालचा फुटाइदिन्छौँ। त्यस पछाडि तपाईँले हामीलाई लाने हो। त्यो गर्नुभन्दा अगाडि एकचोटि तपाईँलाई रिक्वेस्ट हो, एकचोटि उहाँसँग कुरा गराइदिनुहोस्, हामी वार्ता गर्छौँ भनेर। अरू के भन्नु हामीले?
तालचा फुटाइदिन्छौँ,
फुटाउनु पऱ्यो नि त सर, फुटाउनु परेन। नखोलेपछि, आएर नभेटेपछि, फोन नउठाएपछि यहाँ हेर्नु, तपाईँहरूको अगाडि म फोन गरिदिन्छु।
त्यो त प्रहरीहरूले फोन गरेर बोलाउने होइन नि, हजुरहरूले फोन गर्ने हो नि त।
अनि कसरी जाने भन्नु त, उपाय भन्नु न त।
हामी यहाँ हेर्नु न, यहाँ कसरी जाने, यहाँ कसरी जाने भित्र? यहाँ हेर्नु,
बाहिर भित्र भोटे
हजुरहरूले फोन गर्नु पर्यो नि।
यहाँ हेर्नु, यहाँ हेर्नु, हिजोदेखि कति कल फोन गरेको छ एउटा पीडितहरू।
टाल्चा लगाएको छ होइन? ल हेर्नु, यहाँ उसले यहाँ कल हानेको छ उसरी त विकास बोर्डको के अरे विकास कोषको मान्छे कर्मचारीलाई यसरी हानेको छ
ए यहाँ हेर्नु है यहाँ। अनि के विकल्प? अब हामी तालचा फुटाउँछौँ, तपाईँहरूले हामीलाई लानुहुन्छ। त्यो पीडितहरू मर्न खोजिरहेछन्, झुन्डेर मर्छौँ, बच्चाको कति महिनादेखि फी तिरेको छैन, खाना पाएको छैन भनिरहनु भएको छ। यहाँ कतिजनाको ज्यान लिनलाई विकास कोष खडा भएको अरे त? फोन उठाउनु उहाँहरूले, हेर्नुहोस्।
त। उहाँलाई भन्नु न, रिक्वेस्ट गर्नु न, उहाँलाई भेटाइदिनुहोस् भन्नु, हामी जान्छौँ, त्यति 5 मिनट मिलाइदिनु भन्नु न।
अब यसको विकल्प के? विकल्प अब के गर्नुहुन्छ तपाईँहरू?
मैले भेटाउँदिनँ सक्दिनँ,
उहाँले सक्नु ल पत्रकारजीहरू, उहाँले भेटाउन के गर्न सक्नुहुन्छ तपाईँहरू?
के गर्न सक्नुहुन्छ त तपाईँले? के चाहिँ गर्न सक्नुहुन्छ तपाईँले?
समन्वय गर्न सक्नुहुन्न?
मसँग तपाईँ झगडा गरेर आउनु भएको
के झगडा होइन, समन्वय गर्न सक्नुहुन्न?
कस्तो तपाईँले कसरी कुरा गर्नुभयो त?
कसरी?
म के हात बाँधेर कुरा के
समन्वय गर्न सक्नुहुन्न?
किन मैले तपाईँलाई किन तपाईँ यो आन्दोलनसँग
सक्नुहुन्न भन्नुभयो?
हामी
तपाईँ सम्बन्धित व्यक्ति हो?
यो आन्दोलन
सेक्रेटरी पो दिने त, फोन गराउने होला हामीले तपाईँहरूलाई।
कस्तो सम्बन्धित व्यक्ति हो यो? यो 37 जनाको मात्रै स्वर हो यो,
पीडितहरूको मान्छे हामी,
अलिक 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 बिस्तारै बोल्नुहोस् है,
37 जनाको मात्रै स्वर हो यो।
सभ्य, यो सभ्य सभ्य
बिस्तारै बोल्नुहोस् है।
सबै तपाईँले कसरी कुरा गरिरहनु भएको छ?
के हो तपाईँले अलिक आउनु अलिक
सक्दिनँ रे, नसक्ने भए चाहिँ यो वर्दी खोलेर नाङ्गै मारिनुहोस्, बुझ्नुभयो?
सभ्य सभ्य भाषाले हामीले बोल्दा तपाईँ
तरिका हो यो? यो 37 जनाको मात्रै समस्या हो, 37
तपाईँहरूले फोन
37 जनाको परिवार जोडिया छ,
जनाको मात्रै समस्या हो यो।
तपाईँ सम्बन्धित मान्छे हो यसको?
दिने हो, पुलिसले भित्रको अफिससँग
सम्बन्धित हो, पीडितको सम्बन्धित
कस्तो सम्बन्धित मान्छे को चाहियो तपाईँलाई?
तपाईँ सम्बन्धित मान्छे
हो हामी।
को हुनु पर्यो सम्बन्धित मान्छे?
हो? आन्दोलन गरिरहेको छ नि त त्यहाँनिर, धरना गरिरहेको छ नि त त्यहाँनिर।
कस्तो आन्दोलनकारी हो? त्यतिका आन्दोलनकारी हो? तपाईँ लाज लाग्दैन आन्दोलनकारी भन्नलाई?
तपाईँ को? तपाईँ को?
तपाईँ जस्तै मान्छे हो म, बुझ्नुभयो?
तपाईँ को? अलिक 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 अलिक
तपाईँ जस्तै मान्छे हो, तपाईँ जस्तै मान्छे हो म।
हात नहाल्नुहोस्, हात नहाल्नुहोस्,
के हो के हो के हो
पुलिसलाई हात हाल्न
ल हात हाल्नुहोस्
के हो? ल ल
को त?
भाइ, खिचाइ ल यहाँ हेर, जनताको रक्षक, जनताको
ल हालेर देखाउनुहोस्, ल हात हालेर देखाउनुहोस्।
तरिका हो?
रक्षक। वाह, वर्दीलाई ताली बजा भाइहरू, ताली।
ल ताली बजाइदे, सलाम पनि ठोक्दे, तर खुट्टाले ठोक्दे सलाम, बुझिस्?
वाह वाह, पीडितहरू 35 जनाले झुन्डेर मर्दैछन्, 35 जना पीडितहरू झुन्डेर मर्दैछन्। बच्चाले चामल खान भात खान पाएको छैन रे, स्कुलको फी तिरेको छैन रे। उहाँहरू हेर्नुहोस्, उहाँहरूको हेर्नुहोस् हैसियत के छ।
सक्दिनँ रे।
हामीलाई हात हाल्न खोज्नुहुन्छ, हामीलाई पीडितको लागि बोल्यायो, भोलि तपाईँको पनि सन्तान त्यो अवस्थामा आउँदा हामी बोलिदिन्छौँ सर।
तरिका हो त्यो बोल्ने तरिका तपाईँको लागि?
तपाईँहरू लाचार हो, तपाईँहरूको वर्दीको हामी इज्जत गर्छौँ।
तपाईँहरूले त्यहाँ धरना छ भन्नु भएन, त्यहाँ धरना उनीहरूलाई बोल, उनीहरूको समस्या सुनिदिनुहोस् न त, त्यहाँ बसेर मात्रै समस्या समाधान हुँदैन
हामीले सुन्दैनौँ।
हामीले सुन्ने होइन नि त,
हामीलाई भेटाइदिनुहोस् त।
तपाईँहरूले के गर्नुहुन्छ त?
एकछिन एकछिन एकछिन, यहाँ एकछिन एकछिन
तपाईँहरूले गर्ने चाहिँ के?
सम्बन्धित मान्छे हरेक यो देशको हरेक नागरिक सम्बन्धित मान्छे सुन्नु सर,
सर सर सर
सम्बन्धित निकाय होइन,
तपाईँले के भन्नुभएको?
हामी सेक्रेटरी दिने हो, सेक्रेटरी दिइरहेको छौँ त हामीले।
सर, एउटा रिक्वेस्ट गरौँ, एउटा रिक्वेस्ट गरौँ। यहाँ एकछिन एकछिन, यहाँ सुन्नु है।
को भन्ने होइन नि त नि।
एउटा कुरो के हो भने नि, उहाँ तपाईँ को भनेर सोध्नुभयो, हामी आम पब्लिक हो, हामी जनता हो।
त्यो तरिका हो बोल्ने,
यो तपाईँको चाहिँ सोध्न
तपाईँले हात लाउनु भयो,
तरिका हो
पाउने अधिकार
सरी भन्नुहोस्,
यो बोल्ने भनेको, यो
हामीसँग छ।
सरी भन्नुहोस्, हात किन लाउनु
तरिका हो
त्यही त, सोध्न
उहाँलाई?
बोल्ने।
पाउने अधिकार हामीसँग छ सर, होइन?
होइन, उहाँलाई
को हो त अरे ल, तपाईँ
अब ल तपाईँको चाहिँ
तपाईँले हात लाउने अधिकार उहाँलाई को?
चाहिँ को हो त ल यो देशको?
एकछिन यहाँ
तपाईँले सरी भन्नुहोस्।
तपाईँ चाहिँ को हो त ल यो देशको भन्नुहोस्।
यहाँ सुन्नुहोस् न, उहाँहरू
म नागरिक।
हो, म पनि त्यस्तै नागरिक
सुरक्षाकर्मी हो।
हामी पनि नागरिक हो, हामी पनि नागरिक हो।
हुँ, बुझ्नुभयो? म पनि त्यस्तै नागरिक हुँ।
तपाईँलाई हात हाल्ने अधिकार छैन, तपाईँले माफी माग्नुहोस्। उहाँ चाहिँ किन हात हाल्नुभयो?
कसले हात हाल्यो?
अहिले ठेलेन तपाईँलाई, अचम्म यसो गर्नुभयो, गर्ने
मैले त देखिनँ है हात हालेको।
ल भयो होइन, जे भए पनि एउटा कुरो के हो भने
अधिकार छैन, बुझ्नुभयो तपाईँले? तपाईँहरूलाई समझदारी साथ भित्र मिलाइदिनु भनिरहेको छौँ त हामीले।
यहाँ यत्र मान्छे चाहिँ अनसन बसिरहेछ होइन, बसिरहेछ।
हामी यहाँ झगडा गर्न आएको होइन क्या, त्यो पीडितले न्याय पाउन लागि आएको, न्यायको लागि बोल्न आएको हो। तपाईँ को भन्ने होइन नि त नि, के तरिका होइन क्या सर? हरेक यो देशको हरेक नागरिक नेपाली हो, नेपालीलाई बोल्नुपर्छ।
आम नागरिक हो हामी, तपाईँको चाहिँ एक रुपियाँ कहीँबाट केही नलिकन हामी तपाईँको चाहिँ जनताको लागि भनेर केही हुन्छ कि भनेर हिँडे मान्छे हो।
त्यत्रो वर्ष काम गर्ने मान्छे नेपाली अहिले हामी आएर बोल्न नपाउने?
आशिका तामाङ तपाईँको विदेशबाट आएर लड्नु भएको छ भने
आफ्नो खर्चले हिँडिरहेको छौँ यार, आफ्नो गोजी
मेरो नाम नलिनु न, उहाँ को हो भनेर त सोध्नु भयो त।
उहाँलाई सपोर्ट गर्नुपर्छ।
He asked me who I am. I am also asking you who are you? Can you give me answer?
औँला तपाईँहरूले सिकाएको, हामीले ठड्याएको थिएन, उहाँले सुरु गर्नुभएको औँलो ठड्याउन।
अघि भर्खर उहाँले औँला ठहराउनु भयो त मैले किन ठहराउनु? मैले छुवाएको छु र उहाँलाई?
सर तपाईँहरू एउटा कुरा भनौँ, आज म तपाईँहरूलाई एउटा कुरा भनौँ, हामीलाई सशस्त्रका प्रहरी पुलिसहरूले म्याम हामीलाई न्याय चाहियो भनेर आज हामीलाई फोन गर्दै हुनुहुन्छ। किन फोन गर्दै हुनुहुन्छ त? सरकार कहाँ छ हामीलाई न्याय माग्नलाई? यो सबैको आवाज हो, तपाईँहरूको पनि आवाज हो सर, तपाईँहरूको वर्दीको हामी इज्जत गर्छौँ।
उहाँले राम्रो मुखले त भन्नु सक्नुहुन्छ नि बहिनी, हामी सक्दैनौँ, हाम्रो यो पोस्ट हो भनेर भन्नु सक्नुहुन्छ नि।
हेर्नुहोस्, भोलि
हामी सक्दैनौँ, किन गर्ने, के गर्ने, त्यो तपाईँलाई सिकाउनु त्यो भनेर सिकाएको छ।
रिक्वेस्ट त गर्न सक्नुहुन्छ।
अनुशासन भन्ने हुन्छ कि हुँदैन पुलिसमा? भन्नुहोस् त, अनुशासन भन्ने हुन्छ कि हुँदैन?
हामीले वर्दीको सम्मान गरेको छ, हामीले तपाईँहरूलाई नराम्रो भन्न खोजे होइन सर, होइन होइन, तपाईँहरूसँग
एकपटक हजुरहरूले रिक्वेस्ट गरिदिनुहोस् न, भित्र रिक्वेस्ट गरिदिनुहोस् होइन।
उहाँले पनि हिजो मलाई त्यही सोध्नु भएको थियो।
बिचारा
हामी सम्बन्धित निकाय होइन।
निकायले त समन्वय गर्नुहोस् न।
होइन हो, यसरी कुरा गर्नुहोस् न त,
फोन उठेन,
हो, यसरी कुरा गरिदिनुहोस्, यसरी कुरा गर्दा राम्रो
यसरी कुरा गर्नुहोस् त।
फोन
हुन्छ।
म त यो, तपाईँ त अझ राम्रो पोस्टमा हुन्छ, म त यो देशको धुलो हुँ कि धुलो, बुझ्नुभयो?
उठेन।
मैले घमण्ड गर्न खोजे होइन, म को हो भने मैले गर्न खोजे होइन, म यो देशको धुलो हुँ। उहाँले मलाई हिजो के भन्नुभयो, तपाईँ पत्रकार हो भने मलाई सोध्नुभयो। पत्रकार मात्रै भित्र छिर्न पाउने भन्ने हुन्छ त? एउटा सर्वजना नागरिक पनि हो।
तपाईँ
तपाईँले राम्रोसँग सोध्नुहुन्छ, आज तपाईँ नरम हुनुहुन्छ, तपाईँ नरम हुनुहुन्छ। हजुर,
प्रस्तुति तपाईँको नि गलत थियो सर, हिजो औँलो ठड्याउनु भयो।
तपाईँको चाहिँ ठिक थियो? तपाईँको एज र मेरो एज कति फरक छ भन्नु त? तपाईँ एज र मेरो कति फरक छ भन्नु त?
अपलोड गरेको हेर्नुहोस् न, हाम्रो सही के भन्नुभएको छ तपाईँले?
सही हिसाबले जे व्यवहार गर्नुभयो त्यसको एन्सर दिएको, नराम्रो भनेको छैन, बुझ्नुभयो?
सही हिसाबले। अनि कल सुन्नु न, कल गरेँ भनेपछि कल गर्नुपर्छ पर्दैन तपाईँको सही हिसाबले भन्नु न।
हामी सेक्युरिटी दिने हो क्या म्याडम, यति बुझ्नुहोस्, हामी सेक्युरिटी दिने
होइन,
सेक्युरिटी गार्ड पनि छ क्या दिजु, सेक्युरिटी गार्ड पनि छ यहाँ, तपाईँहरूले सेक्युरिटी गार्ड दिनु पर्दैन।
हो, हामीले सेक्युरिटी दिने हो। हजुरहरूले त्यहाँ लगेर आफ्नै सम्पर्क गर्न सक्नुहुन्छ कि, यति बुझ्नुहोस् के, यति बुझ्नुहोस् के हजुरहरूले।
सेक्युरिटी दिनुहुन्छ तपाईँले कि, तर एटलिस्ट भित्र फोन नउठाए चाहिँ समन्वय गरिदिन त सक्नुहुन्छ।
आम नागरिकलाई देख्ने बित्तिकै चिथर्न खोज्ने, त को होस् भन्ने त्यस्तो त होइन नि।
अनि अब हामीले गर्न तालचा फुटाउनु परेन त, फोन नउठाए चाहिँ हामीले तालचा फुटाउनु परेन त, अब के गर्नुहुन्छ?
उहाँको जति अधिकार छ मेरो त त्यतिको अधिकार छ नि, उहाँले बुझ्नु परेन।
समन्वय तपाईँहरूले गर्न सक्नुहुन्न। निर्देशकज्यू तालचा लाएर चिया कफी खाएर बस्नु भएको छ भित्र।
जब 5 मिनट मिलाइदिनु तपाईँहरूले मिल्छ कि भनेर रिक्वेस्ट गर्न आएको, राम्रो स्वरले म झगडा गर्न केही आएकै थिइनँ उहाँसँग।
अब निर्देशकलाई भेट्न हामीले तालचा फुटाउनु पर्यो होइन, हामीले भित्र जानलाई? पीडितलाई न्याय दिन हामीले के होइन, मतलब अब के नखोलिदिने पनि उहाँहरूले समन्वय पनि नगर्ने भनेपछि हामीले गर्ने के त?
होइन, तालचा किन फुटाउनु पर्यो?
हामीले त पीडितको लागि बोलिदिएको, पीडितले न्याय पाउनुपर्छ, अदालतले दिएको आदेश किन मानिएन भन्ने कुरा। आदेश अरू अरू चिज नचाहिने चिजको लगेर अरूलाई जाकिरहेछ त, खोइ त्यही पालन गर्ने हो भने त यहाँ पनि गर्नु पर्यो नि त।
मान्छेहरूले धेरै रङ सोच्नु भएको छ कि मलाई एकदमै यो चाहिँ कस्तो भने यो चाहिँ आउँछ झगडा गर्छ बाँच्छ, त्यस्तो होइन नि। राम्रोसँग म कुरा गरिरहेको हुन्छु राम्रो। हिजो एयरपोर्टमा जाँदा सबै त्यहाँको कर्मचारीहरू त्यो आइएमईको के अरे त्यो कर्मी
आशिका तामाङलाई नबुझ्ने मान्छेले भन्ने हो। आजका दिनमा हाम्रा छोराछोरी सबै एकछिन नेपालीका छोराछोरी विदेश जाँदै गर्दा एउटा आशिका तामाङले देशको लागि केही गर्छु भनेर आफ्ना सबै चिज त्यागेर आफ्ना सन्तान लिएर आउनुभएको मान्छे हो।
मेरोसँग त एक हप्ता मसँग बस्नु थाहा पाउनुहुन्छ म कस्तो मान्छे भनेर। होइन, उहाँले छोडिदिनु त्यस्तो त्याग तपस्याको बारेमा कुरा नगर्नु।
देशकै लागि गर्छु भनेर आउनुभएको, तपाईँहरूले गलत नसोचिदिनुहोस्। वर्दीको पनि हामी इज्जत गर्छौँ, तर वर्दीवाला मान्छेलाई के भन्छौँ भने भित्रको फोन उठेन, तपाईँहरूले समन्वय गरेर हामीले भित्र जाने वातावरण मिलाइदिनुहोस्, त्यति मात्रै हो हाम्रो रिक्वेस्ट।
हामी यहाँ केही न आगो बाल्न आएको न होइन टायर बाल्न आएको न के गर्न आएको।
केही न केही
हाम्रो आफ्नो पनि कुरा छ, त्यहाँ गु फाल्छ उसमा है, ढल फाल्छ त्यहाँ, त्यो पनि स्टप होस्, त्यो पनि बन्द गर्नुपर्छ कोषले भनेर भन्न आएको हामी।
हो नि।
हाम्रो आफ्नो पनि त कुरा छ। उहाँले हिजोदेखिबाट कल गर्नु भएन अझै, अब कस्तो गरी प्रस्तुत हुनुभयो भनेर भन्छ। उहाँले झुटो बोल्नु भयो नि त, उहाँ सही हिसाबले झुटो बोल्नु भयो नि त मलाई हिजो पौडेलजीले।
पशुपतिमा आएर त्यो जुन हामी सबै तपाईँहरू सरहरू सबै हामी सबैका त्यहाँ हाम्रो त्यो लास लगेर सुताउँदै गर्दाखेरि त्यो ढलको पानी हामीले लगेर मुखमा चढाउनुपर्छ, हात खुट्टा मुख धुनुपर्छ।
यो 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 हाम्रो मात्रै समस्या हो त भने।
यो चिज यो हाम्रो मात्रै समस्या हो। जल भनेर मान्छेले देश विदेशमा आएर जल बोकेर त्यो ढल लिएर गएका छन्। हामी नि मुख धुन्छौँ, हामी नि नुहाउँछौँ, त्यो ढल यसरी आएको छ कि कुरै नगर्नु। त्यो विषयमा पनि पशुपति विकास कोषले चासो लिनुपर्ने, पशुपति विकास कोषले चासो नलिएकोले हामी आएको
सुन्नुहोस्, तपाईँले कसैलाई पनि नभन्नुहोस् क्या त्यस्तो, त को हो यो देश, यो त प्लिज यो नभन्नुहोस् क्या। धरती आमा नै रुन्छन् क्या, तपाईँले जुन क्वेसन गर्नुभयो नि अघि, त्यो धरती आमा नै रुन्छन् क्या, तपाईँको आफ्नै आमा नै रुन्छन् क्या, छोरो तैँले किन यस्तो गरिस् तैँले भनेर, बुझ्नुभयो? किन भनिस् भनेर। कसलाई अधिकार छ एउटा देशमा आएर काम गरिरहेको मान्छे त को होस्, त के छ तेरो अधिकार भन्नलाई?
होइन।
त्यो 37 जनाको मात्रै समस्या हो भन्नुहोस् त।
भोलि तपाईँको पनि त्यही हविगत आउला भन्ने छैन, तपाईँको लागि पनि म लड्नु पर्ने हुन्छ भोलि, तपाईँको आवाजको लागि।
आउला होइन, हामीलाई फोन आएर न्याय चाहियो भनेर सशस्त्रका पुलिसको फोन आउँछ हामीलाई, न्याय चाहियो दिनु पर्यो भनेर।
तपाईँलाई पऱ्यो भने बुझ्नुभयो?
हामीलाई त आउँछ त, सरकार भए हामीलाई आउने थिएन होला नि त।
आज नेपाल पुलिसमा हुनुहुन्छ तपाईँ होइन, सबै सेवा सुविधा भर्ती सबै कुरा छ होला, त्यो छुट्टै ठाउँमा छ, तर त्यो मात्रै होइन नि, आफूलाई मात्रै सोच्ने होइन नि त।
होइन, उहाँहरूको पनि बिचरा माथिबाट आदेश आएको जे छ पालना त्यही गर्नुपर्छ, तर सिस्टमले बोल्नुहोस्, एउटा संस्कार राखेर चाहिँ बोल्नुहोस्।
हो त्यो म बुझ्छु कि
ऊ उहाँ यही देशको नागरिक हो, को भनेर क्वेसन नगर्नुहोस्। तपाईँ जस्तो नागरिक हो, उहाँ पनि त्यही हो, म पनि त्यही हो।
हिजो पनि उहाँ अर्को हाम्रो हुनुहुन्छ नि, हाम्रो उहाँ जो इन्सपेक्टरज्यू को हुनुहुन्छ, उहाँले त्यही क्वेसन गर्नुभयो हिजो मलाई, तँ को होस् भनेर भन्नुभयो।
उहाँले पनि त्यही क्वेसन गर्नुभएको थियो
तपाईँहरूको मलाई उहाँ हेड छ नि, उहाँको पुलिसहरूको हेड, मलाई उहाँलाई भेट्नु मन छ कि तपाईँहरूले के अनुशासन सिकाउनुहुन्छ पुलिसलाई भनेर उहाँलाई भेट्नु छ कि मलाई त
होइन। अब उहाँहरूलाई त भन्नुपर्दा एउटा
होइन। अनुशासन हो त, जनताको सेवा सुविधाको लागि बसेको मान्छे।
आदेशको पालना गर्नुहुन्छ गर्नुहोस्, तर पनि को नागरिक को भनेर क्वेसन नगरिदिनुहोस्। तपाईँहरूको त अब कति ठाउँमा त लाचारी पर्ने भएर पनि हजुर आदेश मान्नुपर्छ, त्यो पनि बुझेको छौँ हामीले।
तपाईँले त सोच्नुभयो त म चाहिँ, तपाईँ चाहिँ ज्ञानेन्द्र राजा अनि म चाहिँ यो भुइँको धुलो भने जस्तो व्यवहार गर्नुभयो। आखिर मरेर जाने त यही धुलैबाट हो। तपाईँ बाँच्ने 200 वर्ष होइन, म पनि बाँच्ने 2 वर्ष 200 वर्ष होइन।
ए म्याडम सुन्नुहोस् न, अब मैले धेरै बोल्नु त हाम्रो सेक्युरिटीको काम हो, हामी सेक्युरिटी गर्नको लागि आएको हो। यहाँ कुनै
सुरक्षाको लागि आएको भन्नु न, सेक्युरिटी नभन्नु, सेक्युरिटी भनेपछि सेक्युरिटी गार्डको कुरा आउँछ फेरि यहाँ।
हो सेक्युरिटी हो, सुरक्षा हो, जसरी बुझे पनि भयो, सुरक्षाको लागि आएको हो। कुनै दङ्गा फसाद नहोस् भनेर आएको हो। हटाउने भएदेखि त 15 दिन हुन लागिसक्यो आन्दोलनको रूपमा बस्नु भएको।
हटाउन अधिकारै छैन अदालतले दिएको नियमलाई तपाईँहरूले कसरी कुन अधिकारले
त्यही त भन्नु, सुन्नुहोस् न, मेरो कुरा
होइन
गर्नुहुन्छ?
सुन्नुहोस् न।
होइन थाहा छ
उहाँले भन्नु त्यो
हटाउने भएदेखि हामीले जमानै हटाइसक्थ्यौँ नि त, हामीले हटाएका छौँ। जब यहाँ आएर चाहिँ धरपकड हुन थाल्छ, यहाँ आएर तोडफोड हुन थाल्छ, तालचा फुटाउँछु भन्नुहुन्छ, त्यो गर्न मिल्छ त?
के? अनि उहाँहरूले के 20 दिनसम्म आफ्ना छोराछोरीलाई भोकै राखेर आन्दोलनमा बसिरहने, तपाईँहरू टुलु टुलु हेरिरहने?
गर्न मिल्छ त? यो कार्यालयले सुन्नु न, यो कार्यालयले माग सम्बोधन गरेन भने योभन्दा विकास कोषभन्दा माथि कुनै निकाय छैन होला त?
होइन, अरू चाहिँ जान पाउनु परेन
तपाईँहरू जान सक्नुहुन्छ नि, मन्त्रालय होला, सरकार होला, के होला, त्यो हो।
होइन। अनि यहाँ सर एउटा विकास कोष मात्रै छ, विकास कोष मात्रै छ, जसले चाहिँ विकास कोषले अदालतको नियम नमाने कहाँको विकास कोष हो यो? कहाँको सदस्य सचिव हो?
होइन, उहाँलाई त्यो थाहा
त्यो त सबै कुराहरू म
होइन होइन,
छैन कि एन्सर।
जान्दिनँ के, म मेरो आफ्नो कार्यालयको मात्रै म जान्दछु, अरू कार्यालयको म जान्दिनँ नि त, बुझ्दिनँ नि त।
तपाईँ यहीँ बसिरहन बिहानदेखि भोक भोकै बसिरहन दिनुहुन्छ त, मर्न दिनुहुन्छ त उहाँहरूलाई?
सबै कुराको जवाब त मसँग कहाँ हुन्छ त म्याडम?
के गर्छ त अब?
हो, त्यो जवाफ हुँदैन र हामी जवाफ माग्न जान आँटेको, दिनुहोस् न हामीलाई भित्र जान, तालचा खोल्नुहोस् भन्नु।
होइन हामी त्यो झगडा गर्दैनौँ, मिडियाबाजी पनि कोही लाँदैनौँ, हजुरले भनिदिनुहोस्
जब कि भेट्ने मान्छेलाई, पदाधिकारीलाई तपाईँलाई भेट्ने इच्छा छैन, म भेट्दिनँ भन्नुहुन्छ भने
ल। फोटो निकाल, फोटो निकाल, त्यो सचिवको फोटो निकाल, फोटो निकालेर यहाँ राखेर जुत्ताको माला लगाऊ।
सचिवको त कामै छैन, सचिवलाई त सचिवले पोस्ट यो सचिवको सचिवको यो कामै छैन, खारेज गरिन्छ विकासको सचिव सबै।
आउनु भएको छैन होला अथवा के होला, त्यो त गेट पालेसँग भन्नुहोस्, विकास कोषको पालेसँग कुराकानी गर्नुहोस्, त्यो त
खोइ त
पालेलाई गरिसक्यो, पालेलाई अस्ति
हामीले गर्न सक्दैनौँ नि त।
भनिसक्यो तपाईँलाई।
उहाँ निर्देशकज्यूले पनि उहाँको फ्यान भन्नुहुन्थ्यो, तपाईँको त म कहाँ कहाँबाट नम्बर लिन खोजिरहेको फ्यान फ्यान भन्नु त भित्र जाँदा अहिले के को फ्यान?
हो
उहाँ सिसी क्यामेराबाट देख्दा नि फ्यान कि टेबल हो के थाहा छैन, फोन त उठाउनुहुन्न, आउनु त हुन्न, के को फ्यान हुनुभयो उहाँले? होइन, उहाँहरूले गल्ती चाहिँ के गर्नु भएको छ र हामीसँग डराउनुहुन्छ? यदि कालो करतुत गरेको छैन भने हामीसँग भेट्नुहोस् न।
यस्तो गरौँ, फोटो पत्ता लगाउँ, फोटो पत्ता लगाएर अब यहाँ अब हामी त त्यही गर्ने त्यही हो, फोटो पत्ता लगाएर अब के अरे उ गरौँ, जुत्ताको माला लगाइदिउँ त्यो फोटोमा, त्यहाँबाट विरोध त गर्नु पर्यो। अब उहाँले भने जस्तो किन फुटाउनु गेट होइन, राम्रो पनि होइन।
अब फुटाउन त अब आउँदैन, आएपछि के गर्नु त, विकल्पै छैन त।
होइन त्यस्तै
यहाँबाट निकास निक्लेन भने यो बडीलाई पनि गभर्न गर्ने निकाय त होला नि त।
काम छैन अब गेट फुटाएर।
निकास चाहिँ यहीँबाट दिनु पर्यो नि त, जहाँबाट समस्या छ त्यहाँबाट समाधान गर्नु पर्यो नि त।
योभन्दा यो कार्यालय नै अन्तिम कार्यालय हो त, योभन्दा माथि अरू कार्यालय छैन त।
कार्यालय त छ, तर पनि यहीँबाट पाउनुपर्छ उहाँले न्याय। त्यो सदस्य सचिवको।
अनि त्यहाँ गएर तपाईँले भन्नु सक्नुहुन्छ।
होइन सचिव।